हाम्रै बारीमा फलेको अर्ग्यानिक कण्ठमूल।
मिठो छ। साथीहरू,
हाम्रै बारीमा फलेको अर्ग्यानिक कण्ठमूलहरू खानेकुरा यहाँहरूलाई मैले देखाउन गएको छु। भोलि माघे सङ्क्रान्तिको लागि हामीले केही कुराहरू पकाउन गएर चाहिँ यहाँ देखाइसकेका छौँ। यो हो लाउरे पिँडालु र यो हो सरखण्डा, यो हो तरुल, जुन कि हामीले घिउमा पकाएका छौँ र यसको स्वाद चाहिँ बडो राम्रो हुनेछ र भोलिको लागि हामीले तयारी गरेका छौँ। पुसाको महिनामा पकाउने र माघको महिनामा खाने यो हाम्रो परम्परा रहेकोले चाहिँ यो चाहिँ हेर्न सक्नुहुनेछ। मैले देखाउँदा गइरहेको छु। र मैले यो चाहिँ सबलाई चाहिँ मैले आफ्नै फर्मको अर्ग्यानिक गाईको घिउबाट चाहिँ यसलाई पकाएको छु। यसको स्वाद चाहिँ बडो मिठो छ साथीहरू। तपाईँहरूले चाहिँ पानीसँग मात्रै नपकाउनु, घिउसँग पनि पकाएर खाँदाको स्वादै बेग्लै हुनेछ, हेर्न सक्नुहुनेछ। ल है त। आज माघे सङ्क्रान्तिको दिनमा आज देवपितृको लागि म खोलामा मेरो पितृहरूको लागि तर्पण दिन गइरहेको छु। र माघे सङ्क्रान्तिको दिनमा देवपितृको नाममा घरमा फलेका हिन्दू परम्परा अनुसार हामीले आज मैले नदीमा आएर मेरो पिताको र मेरा देवपितृको लागि घरमा फलेको चाहिँ सरखण्डा उहरू लिएर म तर्पण दिन गइरहेको छु।
डर त लागेको थियो मलाई पानी हाल्ने भन्ने।
सात कुलका देवपितृलाई मैले आज चाहिँ तर्पण दिएको छु। माघे सङ्क्रान्तिको दिनमा सबैले आएर चाहिँ खाइदिनु होला।
मैले त खुट्टा र उस देखाइदिएँ है त हजुरले उस गर्नको लागि। उ त्यो कि चढाएको।
ल ल।
गाईको दुध पनि चाहिँ चढाउन गइरहेको छु।
चिया आयो। Thank you, thank you चिया, स्पेसल चिया। मलाई चिनी आए।
सर्वप्रथम त सबैलाई माघे सङ्क्रान्तिको शुभकामना साथीहरू। आज हामीले चाहिँ माघे सङ्क्रान्तिको दिनमा घरमा भएका कन्थमुलहरू खाइरहेका छौँ र सबैलाई मैले चाहिँ आफ्नो खानेकुरा देखाउन गइरहेको छु। हाम्रो फ्यामिलीहरूले चाहिँ खाना सुरु गरिसक्नु भएको छ। ल सबैलाई चाहिँ माघे सङ्क्रान्तिको शुभकामना। हाम्रो देश विदेशमा रहनुहुने इष्टमित्र मान्यजनहरू सबैलाई। हाम्रो भाउजूले चाहिँ मजाले खान लाउनु है, छोडाइ छोडाइ। के भन्ने हो र हजुरहरूले? मेरो म्याडम मिठो छ? कति मिठो छ? शुभ बिहानी र मेरो ब्रेकफास्ट र मैले आफ्नै बारीमा फलेको खानेकुराहरू खान गइरहेको छु। यो हो पिँडालु, यसको स्वाद मैले देखाउन गइरहेको छु।
स्वाद देखिन्छ।
यो हो सफान्ड, जसले पेटलाई चाहिँ बडो सफा गरेर राम्रो गर्छ र सुगरको पनि हल्का हल्का यसले चाहिँ टिप्स दिन्छ। यो पनि मिठो छ। र पेटमा घुचाट्नको लागि मैले तातो चिया पनि खाएको छु। र खुदोमा खुदो दुध र चिउरा मिसाएर यसलाई चाहिँ मैले मुखमा लगाइरहेको छु। यो देख्न सक्नुहुन्छ साथीहरू।